मात्र सबैको जित हुनेछ। हाम्रो अमूर्त संस्कृति देखेर विश्व चकित हुनेछ। आफ्नैले जिते पहिले बुझे मात्र सबैको जित हुनेछ। हाम्रो अमूर्त संस्कृतिदेखि विश्व चकित हुनेछ। समय छँदै नयाँ पुस्तामा, समय छँदै नयाँ पुस्तामा पुस्तान्तरण गरे मात्र, समय छँदै नयाँ पुस्तामा पुस्तान्तरण गरे मात्र कहिल्यै नमासिने अमर रित हुनेछ। आफ्नैले पहिले बुझे मात्र सबैको जित हुनेछ। हाम्रो अमूर्त संस्कृति देखेर विश्व एक दिन चकित हुनेछ। नमस्कार सबैजनालाई, म कार्यक्रम प्रस्तोता हरिपुन मगर। फेरि पनि यो यति बेला हामी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको अवधारणा, नेपाल पर्यटन बोर्डको सहकार्यमा तयार पारिएको ठेट नेपाली सांस्कृतिक कार्यक्रम माटोको गीत दोस्रो संस्करण नेपाली संस्कृतिको नवौं श्रृङ्खलामा तपाईहरूलाई धेरै धेरै स्वागत छ। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको निमित्त सांस्कृतिक संस्थानका अध्यक्ष श्री चन्द्रकुमार राई हदुवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला। र यसै गरी म यति बेला विशिष्ट आतिथ्यता ग्रहण गरिदिनुको निमित्त तपाईँहरूको माझमा पूर्व मन्त्री तथा संविधान सभा सदस्य माननीय श्री विमला केसीज्यूलाई म आतिथ्यता ग्रहण गरिदिनुको लागि विशिष्ट आतिथ्यता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणका निमित्त सांस्कृतिक संस्थानका महाप्रबन्धक श्री किरण बाबु पुन्ज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी नेपाल पर्यटन बोर्ड कार्यकारी समितिका सदस्य श्री राजेन्द्र बहादुर लामाज्यूलाई पनि म आफ्नो आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी विशेष गरेर एउटा लघु नाटक अर्थात् एउटा आफैमा तपाईँ हाम्रो नेपालीको पीडा बोकेको एक नाटक जो प्रदर्शन गर्दैछौँ, घरको माया। यो देशमा परदेशमा बसे पनि घरदेशको मायाले हामीलाई कहिल्यै पनि टाढा पुर्याउँदैन। जो भीमनिधि तिवारी आफैमा नाम लिँदा उहाँले नेपाली साहित्य जगतमा एउटा सुनौलो अक्षरले आफ्नो नाम लेखेर जानुभएको छ र धेरै कृतिहरू उहाँले हामी नेपाली माझ छोडेर जानुभएको छ। र उहाँले नै लेखेको घरको माया जो चाहिँ विभिन्न कारणले गर्दा, बाध्यताले गर्दा देश छोड्नेहरूको कथा अनि देश छोडिसके पछाडि फेरि आफ्नो देशको माटो सम्झेर, आफ्नो देशको घरको माया सम्झेर फर्किन चाहनेहरूको कथा, यस्तै यस्तै परिधिमा जोडिएको अबको नाटक घरको माया तपाईँहरूको माझमा एकपटक बेजोड तालीले उहाँहरूलाई स्वागत गरौँ। Thank you.
यात्री लोकनि कृपया ध्यान देल जाउ। गाड़ी संख्या 75229 सवारी गाड़ी जे सीतामढ़ी के रास्ता होइत रक्सौल तक जाइ छै। भेटल सूचना अनुसार एखन थलवारा स्टेशनसँ प्रस्थान भऽ चुकल अछि और लहेरियासराय स्टेशन आबि रहल अछि।
कस्तो झिलिमिली सहर। गाउँ सहर भने यही त हो नि। देखो कोक्सेले भनेको कुरा पुरा गरे गरेन, ल्यायो नि तिमीलाई। ल आऊ, उता त फकट्टै गल्या होला नि। हिँड दिदी, ए हिँड हिँड, यस्तै हो बस। हेर यो देश भने देशै हो। रातिमा त यति झिलिमिली छ, झन् भोलि बिहान उज्यालो भएपछि त के के देख्न पाइन्छ पाइन्छ। यो गाउँ पाखामा बस्या भए यस्तो देख्न पाइन्थ्यो? त्यही वन पाखा, त्यही घाँस दाउरा, त्यही पाखाका मान्छे, अरू के देखिन्थ्यो र? अब यहाँ सुन, अब यहाँ आएपछि कामधाम पनि गर्नु पर्यो, पैसा पनि टन्न कमाउनु पर्यो, बुझ्यौ? ऊ त्यो पर त्यो ठुलो बत्ती बलेको छ नि घर, अँ हो हो, त्यो घर चाहिँ हामीले काम लगाउने साहुको घर हो। त्यहाँ म जान्छु, अब कुराकानी मिलाएर आउँछु, तिमीहरू यहाँ बस्दै गर है। ए साँच्चै त्यो खाजा छ भने देऊ न अलिकति। तिम्रो हातको खाजाले मेरो पेट चाहिँ भरियो, तर मन चाहिँ यहाँ फेरि कसैको भर नपर्नु नि, मान्छे खराब हुन सक्छन् क्या। अब एकछिनमा रेल आउँछ यहाँ, छुक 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 बस्दै गर है। ल
अलि छिटै आउनु है।
म आइहाल्छु। दिदी जाउँ दिदी।
दिदी, त्यो पापी पोक्चे हामीलाई यो बिरानो सहरमा छोडेर कहाँ गयो होला है?
पिर नगर बाबु, हामीलाई पशुपतिनाथले रक्षा गर्नुहुन्छ।
दिदी, त्यो कहाँ गयो होला?
खोइ बाबु, कहाँ गयो होला हामीलाई छोडेर? यतै यतै जाऊँ न, भेटिहाल्छ कि।
दिदी, यता नजाउँ, यता रेलले किच्छ हुन्न। यता गयो होला, यता जाउँ।
बिरानो सहर रातिको प्रहर कहाँ पो जाने हो यो पापी पेटले
यहीँ बसौँ।
यहाँ ल्यायो, अब कसको भर पर्ने हो।
दिदी, भोक लाग्यो।
त्यहाँ जाने अनि खाने ल बाबु।
एक ताजमहल। विविध भारती नशीला जादू सदाबहार नगी हसीन है जो आज भी जवां है। अपने रेडियो सेट पर आपने ट्यून किया है विविध भारती का वो अलबेला प्रोग्राम जिसका नाम है हेलो फरमाइश।
आप सुन रहे हैं फरमाइशी गाने का प्रोग्राम और मैं हूं आपके साथ मुकेश कुमार मिश्रा। प्रोग्राम के पहले गाने की फरमाइश की है नेपाल से राम भजन कामत जी ने और वे इस गीत को अपने दोस्तों शबनम सिलवाल, रोशन चंद, संतोष पोखरेल, जयराम कार्की, टेक विक्रम थापा, वसंत बहादुर खड़का, स्नेहा जोशी, रुपेश मंडल, प्रमोद कुमार शाह, नीर बहादुर खपांगी, निशान चौलागाई, कमल बसेल, सविता तामाङ, रंजू देउजा, मिलन नेपाली, सावन राणा, विपिन घिमिरे, मनोज केसी, अनुपम शर्मा, दीपक पौडेल, ओम प्रकाश बानिया, रेखा कटवाल को सुनाना चाहते हैं और खास तौर पर जिन्हें सुनाना चाहते हैं वे हैं किरण बाबू पुन। तो लीजिए, नेपाल के जाने माने नाट्य निर्देशक और हमारे नियमित श्रोता राम भजन कामत जी के लिए पेश है ये गीत।
चल चल रे काठमांडू, मिलेंगे वहाँ शंभू। चल चल रे काठमांडू, मिलेंगे वहाँ शंभू। लेके राम नाम, राम राम राम, लेके लेके राम नाम, राम राम राम। चल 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 रे काठमांडू, मिलेंगे वहाँ शंभू।
ए बरफ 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 बरफ, ए बरफ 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 बरफ, ओ भाइ ले लो, एक का दो, एक का दो, ए बरफ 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 बरफ, ओ भाइ ले लो ले लो, एक का दो, एक का दो, ओ भाइ बरफ ले लो, बरफ बरफ, ओ भाइ, अरे भाइ बरफ ले लो, एक का दो, एक का दो, बरफ बरफ, अरे बरफ, अरे कोही नलेता यार।
मिच्यु यहाँ, मिच्यु यहाँ, मिच्यु यता पनि होइन, मिच्यु यता पनि होइन, यहाँ मिच्यु यहाँ।
कता मिचु कता? ल मिचु ल, ठ्याक्कै ल मिचु ल,
पैसा समात्नु मिच्यु, आधा पैसा तपाईँलाई मिच्यु, आधा पैसा मलाई मिच्यु।
पैसा अलि थोरै भयो मिचु।
कहाँ थोरै हुनु मिच्यु, अब यही गाउँमा बोकेको भए गाली मात्र खाइन्थ्यो, यहाँ त पैसा पनि पाइयो होइन त मिच्यु। अब पहाडमा बसेको भए यस्तो देख्न सुन्न कहाँबाट पाइन्थ्यो हो मिच्यु। छोटो कछाड लायो, फाटेको बोटो लायो, भैँसीको बगारा सोर्यो बस्यो।
हो त नि मिचु, अब खुबै सोख गरियो भने झुत्रो गुन्द्री पिँढीमा बसेर पिच्च पिच्च सुर्तीको चोट आगा नथुन्ने त्यही त हो।
म त सम्झन्न गाउँघर पनि, के सम्झिनु छ र, ल दुःखै सम्झिनु हो।
हो त नि, अब मेरो त झन् आमा छैनन्, बुवा छैनन्, तपाईँ आमा बुवा भएकोलाई त त्यस्तो छ भने मलाई झन् कस्तो, के सम्झिन मिचु।
आमा सबेरै उठ्थ्यो, उठेर जाँतोमा कोदो पिन्थ्यो। अब बाबु चाहिँ राति मेलाबाट आएर अगेनाको छेउमा बसेर काँचो पात भुटेको तमाखु सोतेमा राखेर खाँदा, त्यही त हो त्यो गाउँ त्यो ठाउँ सम्झिनु भन्दा त बिर्सेकै छ होइन त मिच्यु?
हो नि मिचु, अब जहाँ भए पनि काम नगरी खान पाइने होइन, बरु देशमै बस्नु जान्थेँ नि।
हो नि मिच्यु।
तर एउटा गर्मी चाहिँ चर्को छ कि यहाँको फेरि, तालु नै पोल्दो रहेछ।
ए मिच्यु,
बिहानी पखाने यस्तो झन् दिन छिपेपछि त के चाहियो र, बाफ रे बाफ।
ए मिच्यु कुरा नगर्नुहोस्, उहाँ झन् कस्तो हुन्थ्यो, वैशाख जेठको महिनामा फाँटमा काम गर्दा कस्तो हुन्थ्यो सम्झिनु त। त्यो काँचो मेवा करम करम चबाउँदा पनि यो हात सुकेको सुकै हुन्थ्यो। अझ त्यो उकालोमा भारी बोकेर चढ्दा कस्तो पर्थ्यो बिर्सिनु भयो।
मिचु, जस्तै गर्मी भए पनि घाममा मात्रै त हो नि।
ए मिचु,
अब हावा चिसो थियो, पानी चिसो थियो, यहाँ त घाम पनि तातो, हावा तातो, पानी पनि तातो। तिन जाति पुले मिल्छ मिचु, हुकुमै पार्दो रहेछ नि। ओहो।
उसो भए त मिचुलाई घरको माया पो लाग्यो कि त?
आ मिचु, को छ र माया लाग्नु?
मलाई त नि मिचु, मरे पनि यही देशमा मरु, पछि मेरो हंस पनि त्यो पाखामा नजाओस् जस्तो लाग्छ हौ मिचु मलाई त।
अरे हामी नहीं खाए, आप जाओ।
मैं खाएगा, मैं खाएगा मिचु, मैं खाएगा। एक मिठा, ए मिठा वाला पान लगाओ। अरे गान्धी वाला लगाओ यार, गान्धी वाला।
हाँ सब मालूम। हाँ मिचु, पान पान उधर पान पान पान।
मिचु, देशमा त पान र पानी
मलाई त भन्नु होला मिचु, अब साँचो कुरा गरौँ भने देशको सबै कुरा ठिक लाग्यो, तर पान र पानी त रद्दी। ए यहाँ त सबैजना पानी खाने, जसको मुखमा हेऱ्यो पानकै कुजो।
ए मिचु,
अब कस्तो होला जस्तो लाग्यो मलाई। कहिले पान मुखमा नपरेको मान्छे म, कत्रो रहरदेखि किनभने के चबाएको मात्रै थिएँ। मेरो त सारा जिब्रो चार चार पर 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 राम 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 जम जम
ए मिचु,
किर्नेको पात खाएको जस्तो, काँचै टिमर चबाएको जस्तो मिठो। ए के के भयो के के भयो।
सुरु सुरुमा यस्तै हो क्या मिचु, बानी पर्छ।
अब तै पनि पछि मिठो स्वाद आउँछ कि भन्दै चबाउँदै गएँ है। के सकिन्थ्यो, काठी नै किर्लिक्क किर्लिक्क पार्ला जस्तो भएर आउनु थाल्यो। गएपछि त ठिकै थियो, जिब्रो त सबै बास छ है मिठो। अब त्यस दिनदेखि त पान खान तुर्दो है। अनि फेरि पानी पनि नमिठो के, पानी अमलाको झोल पिएको जस्तो स्वादै छैन, खल्लो। हाम्रो वहाँ मूल रसाएर आएको कुवाको पानी, ढुङ्गे धाराको पानी, आहा कस्तो के मिठो।
ए मिचु, तेरि मिचु, तपाईँ त फेरि नेपाललाई पो सम्झिन लाग्नुभयो त हो, कस्तो माया नभएको हो?
आ मिठो, के को सम्झिन्थ्यो र न, माया लाग्ने भए के भनेर आउँथ्यो र? यसो कुरामा कुरा चलेर कुरासम्म त हो नि मिठो।
नै मिचु, म त नि मिचु सपनामा पनि सम्झिन्न त्यो गाउँ त्यो ठाउँ, अझ त्यहाँका ती गाउँले कस्तो थिए
बरु म तपाईँले साँच्ची कुरा भन्नु मिठो।
भन्नु त मिचु। के कुरा हो मिचु, किन अड्काउनु भयो?
मिठो पहिले कनाउनु त।
आ बुढा किन अड्काउनु हुन्छ, कनाउनु नआउनु छैन बुढा।
ए मिठो भनिहाल्छु नि, बरु बतासेले भने बराबर सम्झिरहन्छु। अब कति बिर्सन खोजेँ, बिर्सन सकिँदैन।
ए को नि बतासे भनेको?
छिन् एउटी हाम्रो गाउँको, उमेरमा त मभन्दा अलि जेठी नै हुन्, तर मुख हेर्नुहुन्छ भने नि मभन्दा कान्छी जस्तै देखिन्थिन्। पँधेरामा जाँदा दुवै घर्के आँखाले हेरेर गर्थ्यो, उनीसित त्यस्तै परेको थियो।
त्यस्तै भने के हो नि हो मिचु?
ए मिजु, अब आफै विचार गर्नु न, त्यस्तै भने त्यस्तै भने कहाँ भन्ने छ नि त्यस्तो।
ए मिचु, त्यसो भए त हाम्रो मिचुलाई बतासेको मायाले नेपालै फर्कने भयो त हो मिचु।
आ मिजु, त्यस्तो के कुरा गर्नुहुन्छ कि फेरि? अब छाडेपछि त छाडे छाडे, एउटा सम्झन्छु भन्ने कुरासम्म त हो। के हेर्नु भएको हो?
को त्यो
को छोरो?
देख्नु भएन?
होइन के
अझै देख्नु भएन मिचु?
को छोरो?
दौरा लागेको पहाडी केटो यतैतिर आउँदैछ, हामीलाई पनि भेट्न आएको जस्तो छ मिचु।
ए हो त नि मिजु, त्यो त चिने चिने जस्तो पो लाग्छ त।
हो र मिचु?
कतै हाम्रै कान्छा त होइन? ए हाम्रै कान्छा त हो नि। ए कान्छा,
हो र? आउँदा मिचु, आउँदा
हाम्रै कान्छा के हो गाउँको?
आउँदा त हो, कस्तो हतार हो,
हेर सुहाउँथ्यो दौरा र कछाड, दौराको कुना पनि फुकालेको छ, टोपी पनि छैन।
गर्मी भएरै होला नि हो मिचु।
बिचरा के होला?
जोगन दाइ, जोगन दाइ,
के भयो तँलाई? हेर दुब्लाइछस् कान्छा, यस्ता भोकन्डे जस्ता काला, हँ?
ए मिचु,
खै त किन गाउँ छाडेको? एउटा छोरो सारा खेतीपाती घरधन्दा धान्नुपर्ने छोरो यसरी पो हिँड्छ। ओ आमा कति रोदिनन्, बालक छोरो कहाँ गयो के गर्यो भनेर।
ए तेरी मिचु, यस्तै गरिस् कान्छा। गाउँमा बसेको भए त पनि खरिगाठे पाखे हुन्थिस्, बेलैमा बुद्धि पुऱ्याएछस्। अब हाम्रो उमेरमा त बिजुली गइसकेपछि बिजुली। ए कान्छा नरोन, अब भाग्यमा भयो धन पनि त कमाउलास् नि।
जमान दाई,
कान्छा।
म त भोकले भुतुक्क भएको छु। 2 दिन भइसक्यो केही खान नपाएको, उभिन पनि सक्दिनँ।
ए धन्य जमान, अब त हामीले भेटिहालिस् नि।
मिचु खानेकुरा केही
हाम्रो जे गर तेरो त्यही गर, बस्दै गरे म खानेकुरा लिएर आउँछु।
लिएर आएर त मिचु, ल मिचु ल।
मिजु ओ भैया बजाउँ ल, बजाउँ ल ल।
अलिकति सर कान्छा।
लाल दाई, घरै जाउँ न, यस्तो ठाउँमा गर्मी खाएर किन बस्नु?
के कुरा गर्छस् कान्छा, देश भने देश हो, के छ र यहाँ गाउँमा? एक साग मकै खाने एक साग भोकै हुन जाने भन् त, तँ आफै भन् त।
लाल दाई, दुवै छाक भोकै भएर भोक भोकै मर्नु परे पनि आफ्नै गाउँमा मर्न जान्थे। केही नभए पनि चिसो बतास त छ कि। यो बर्खामा पञ्चे बाजा बजाएर बादकहरू आलीमा बस्दा हुन्, रोपारहरू धान रोप्दा हुन्, लाठेहरू बाउसे गर्दा हुन्। मेरो त मनै उहीँ पुगिरहेको छ।
ए कान्छा,
झलक्क त्यहाँको रमाइलो सम्झन्छु। लाल दाइ, म त बोल्न पनि सक्दिनँ। भोकले भोकी घाँटी प्याक प्याकी सुकेर थुकको थोपासम्म पनि जिब्रामा छैनन्।
अरे
सम्झन्छु रौ रौ जस्तो लाग्छ।
हुँदैन नि कान्छा, हुँदैन नि।
के दशा लागेर अर्काको बकाउमा परेर आएछु नि जस्तो लाग्छ।
तेरी कान्छा, तेरा दुःखका दिन सकिएछन्, सुदिनले डराएर ल्यायो तँलाई यहाँ। अब नोकरी सोकरी खोजौँ त है।
भाई साहब, ये बालाजी एक्सप्रेस ट्रेन कब आएगा?
अरे यहाँ 4 घन्टे बाद आएका छ।
अरे 4 घंटे बाद किसी कोने में जाके सोना पड़ेगा यार।
दरबार त अलि सानो छस्, हुँदैन, नभए हामी जस्तै कुल्ली होलास्। बरु गाडी धुनेमा कसो ए कान्छा, नत्र होटलमा त ल पक्का 100।
होइन होटेलमा रे यी साराका जुठा भाँडा माझेर बस्ने मैले। होइन इज्जत फालेर धन कमाउनु किन परेछ र?
कसले देख्ने हो र? पहिले पहिले हामीले पनि यही गरेका हौँ, अहिले पो बल्ल कुल्ली बन्न। एक काम त जे पाउँछ त्यही गर्ने हो के।
अह, म त गर्दिनँ।
ल ल कान्छा, भन भन भन।
मिचु पानी, पानी मिचु पानी।
म पानी लिएर आउँछु, मिल्नै सकेन।
ए बुढा पानी के त बुढा?
मलाई थाहा छ कि मिठो नपिउनु पानी ल्याऊ, पानी, ए पानी।
ए मिचु
लाल दाई, मलाई भोकले बोक्रै समेत चबाएर निलाउँ जस्तो भएको छ।
बोक्रा खान त मिल्दैन नि कान्छा, घाँटीमै अड्किन्छ। ज्यादै भोकाइस्, नेपाल फर्किने मती नलिएस् बाबै, उँभो लाग्ने छैनस्। तँ काँचो केटो, तँलाई अहिले जे गर्दा पनि हुन्छ। अब तँलाई अहिले भुटे पनि हुन्छ, पिने पनि हुन्छ। अब भुटे फुला उठ्लास्, पिने रोटी बन्लास्, होइन त? म बोकिदिन्छु।
कान्छा कान्छा पानी पानी
ल पानी खा।
यस्तो तातो।
पानी पनि के पिउनु छ र भनेको, के फलको उमालेर जस्तो छ।
ए मिचु यार,
हाम्रो घरको खोलाको क्या पानी, दर्शन ढुङ्गासँग लडीबडी खेलेर आएको पानी। त्यति ल्याएको र कान्छा, आधा त राखिस् नि।
अब खाउँ भने त दुई माना नै खान सक्छु नि। नाइ, मैले मात्र खाएर भन, उहाँ दिदी पनि म जस्तै भोकाएर बसेकी छन्, उनलाई पनि त लगिदिनु पर्यो नि।
दिदी दिदी पनि आएकी छिन् कान्छा, बतासे दिदी पनि
हो।
कहाँ छन् त?
बतासे दिदी पनि कहाँ छिन् त कान्छा?
हो,
किन एक्लै छाडेर आएको?
ऊ त्यहाँ पर भुइँमा सुतिराखी छन्।
जाउँ न त जाउँ कान्छा, हामी उतै जाउँ। मिठो तपाईँ
म यहीँ डाकेर ल्याउँछु नि दिदीलाई,
हामीले उहाँ जानु हुँदैन र?
यहीँ आइहाल्छु नि। उनी पनि आधार नपाएर बगरा परेर डुङ्गा जस्तो चल्नै सकेकी छैनन्।
ए भइगयो त हौ मिचु, उसले लिएर आइहाल्छ नि।
जा त जा जा, झट्टै डाकेर जा कान्छा जा।
कान्छा ए मिचु, ए मिचु, कति हतारेको हो मिचु, देखा त। जा कान्छा, जा, जा कान्छा, जा। कान्छो गयो लिनलाई, बतासे आउँछे अब हाम्रो मिचुलाई खोज्नलाई।
साँच्ची कुरा, अब त मभरिकै सिंकसले दिए पनि त्यो पाखामा त गइँदैन मिच्यु।
यो हो नि त कुरा।
गुन्द्रुक ढिँडो खाइँदैन। जमानसिंहले बोलेपछि बोल्यो मिच्यु।
जवान सिंहले बोलेपछि बोल्यो होइन मिज्यू?
हो मिच्यु,
अब बतासे त यहाँ आइहाल्यो, अब दिदीभाइ नोकरी पनि खोज्दिनँ।
अलि राम्रो ठाउँमा है मिच्यु। फेरि
ए मिचु भइहाल्छ नि, बतासे तपाईँको भन्नु कुन, मेरो भन्नु कुन, हामी त हितै चित्त मिलेका मित्र हो त हो मिचु। होइन ए बुढा यता पनि उखाल होइन हेरेर
यता
ल्याएको कान्छाले बतासे भन्नुले। ए मिचु कति चुमुक चुमुक मिचु। ल्यायो त साँच्ची कान्छाले अस्ति अघि हो, राम्री पनि रहेछ त।
छोरी मान्छे भएर मात्र अलिक देखियो कि मान्छे त हामी जत्रै छु मिच्यु।
माताजी भएर पनि अलिक देखियो
मिच्यु, अब हावा कुरा नगर है मिच्यु।
भोगे भोगे भए पनि हाँस्दै हाँस्दै आएको छ त। है दिदी,
के दिदी भन्छौ, बहिनी भन न।
ए मिचु, यस्तो अनुहारले नै बताउँछ, बलिलो अनुहार। बस्नुहोस् बस्नुहोस्।
बस्नुहोस् ल।
ए कान्छा बस। मिचु, ए
होइन बतासे, कताबाट आए, कसरी आयो, किन आएको, कसले ल्याइदियो?
के भयो त, जाति नै भयो नि। अब हामी सबै एकै ठाउँमा बस्न पायौँ, अब एउटै डेरा पनि खोजौँला, जाति नै भयो नि।
त्यही मोरो पापी पोक्चेले त हो नि, गाउँका सबैजना देश गइसके, हिँड जाउँ हामी पनि, यस्ता पाखामा दुःख खाएर केलाई बस्ने हो र भनेर मलाई ठगायो, बहकायो। मैले पनि देश गए त क्या क्या न होला, सुनकै मान्छे भइजालौँ कि भनिकन भयाभरका आफ्ना गहना पात बेचेर उइसित आयो। यहाँ आइपुगिसकेर त हामी दिदीभाइलाई यसरी अलपत्र छाडेर कहाँ गयो कहाँ, मर्न नसकेको असत्ती रहेछ मुर्दार, त्यसलाई भेटौँ मात्र नि।
अहिले गाली गर्छौ, ऊ बेला मलाई भन्दा बढ्ता माया गर्थ्यौ।
त्यो धामीको छोरो पोख्चे आ त्यो त्यसतिर छोड्दै त्यसको कुरा। अब तिमी यतै आइहाल्यो, नोकरी सोकरी खोजेर यतै बसौँला नि बरु।
के बस्छ र यहाँ बगाइयो, मलाई त यहाँ जे पनि गनाउने हुन लाग्यो। खान थाल्यो मुटुन गनाउने, पिउन थाल्यो पानी गनाउने, यो रेल गनाउने, यो हावा यो पानी सब थोक गनाउने पो रहेछ।
सुरु सुरुमा मात्र, पछि पछि त बानी पर्छ है मिचु।
पर्नु परेको छैन त्यस्ता बानी सानी। उहाँ आफ्ना गाउँमा त भगारोकै छेउमा गुन्जी राखेर सिधा पनि गनाउँदैन थियो, मलकै भारी बोक्दा पनि गनाउँदैन थियो। फेरि यस्तो तातो हावा, ओहो हो, यस्तो तातो पानी, उफुफु, यस्तो दुःख खाएर त को बस्न सक्छ र यहाँ। जाउँ जमान दाइ, आफ्नै देश जाउँ, आफ्नै घर।
जाने भयो किन आएको? अब आइसकेपछि किन जाने? अलि वर्ष नोकरी गरौँ, धनसन कमाउँ, जानु पऱ्यो नि त्यही बेला जाउँला नि है मिचु, भन्नु त।
हो बैजू, ठिकै भन्नु। होइन बतासे, यतै बसौँ अलि वर्ष त।
होइन, जाउँ दिदी जाउँ, घरै जाउँ। म त यहाँ आएदेखि नै निसास्या छु।
त्यही त, किन बस्ने हो र यहाँ? त्यही एक गाँस खानको निम्ति होइन, एक गाँस खानुको निम्ति नोकरी गर्नु परे पनि आफ्नै घरमा आफ्नै दाजुभाइको गरौँला, जति पसिना बगाउनु पर्छ आफ्नै घरबारीमा बगाउँला, एक गेडो मकै भए पनि आफ्नै माटोमा उब्जाउँला। उहाँ साराले आफ्नै देशमा काम पाएका छन्, बसेका छन्, खाएका छन्, रमाएका छन्। हामीले मात्रै यसरी विदेशमा लत्तेर बस्नुपर्छ र? फेरि आफ्ना चाडपर्व, मेला पात, तीर्थव्रत सब थोक छाडेर अर्काको कमारो भएर बस्नु यहाँ। जाउँ जमान दाइ, मर्नु परे पनि बरु आफ्नै देशमा मरौँला, आफ्नै भुइँमा लम्पसार परौँला, आफ्नै वनका काठले आफ्नै बगरमा जलाउँला। हाम्रा बाबु बाजेले आफ्नो आखिरी सास हिमालको बतासमा मिलाए, हामी पनि त्यसै गरौँला। जाउँ जमान दाइ, जाउँ आफ्नै देश, फर्क्यौँ आफ्नै घर। म त जान्छु, जति दुःख गर्नु परे पनि आफ्नै देशमा गएर गर्छु, भिखै माग्नु परे पनि उहीँ गएर माग्छु।
मिचु, मिचु, मिचु,
म त जान्न,
जाउँ मिचु, हाँस्दै हाँस्दै नाच्दै नाच्दै पहराको फुलको माला गाँस्दै गाँस्दै जाउँ।
म त जान्न। चुम्बकले फलामलाई तान्न सक्छ, सुनलाई खिच्न सक्दैन मिच्यू। तपाईँहरू नै जानुहोस्।
लाल दाई घरै जाउँ न, हामी सबै एकै जान भएर जाउँ। जाउँ न लाल दाई।
जाउँ न, जाउँ न लाल दाइ।
लाल दाइ, फर्क्यौँ आफ्नै देशमा, जाउँ दाइ।
पसिना मेरो झट्टै पुछिदेला पिपलु वनको छायाले, पिपलु वनको छायाले। वनका वस्तु साझामा फर्किआए राजै आफ्नै घरको मायाले, आफ्नै घरको मायाले।
मिचु त दुई चार दिनमा घर पुगिहाल्ला। सौनीको त्यो शीतल बतास, झरनाको त्यो चिसो पानी अनि रोपाइको रमाइलोले मलाई बिर्सिहाल्लान्। खेतमा अल्मलिएको गोरु जस्तै पसिना चुहाई चुहाई बाटो नपाए झैँ घुमिरहने भएँ, रुमालिरहने भएँ।
मिचु आउनु, सँगै सँगै जाऊ।
मिचु, मिचु, म पनि आएँ मिचु, सँगसँगै जान आएँ मिचु, घरको मायाले आएँ मिचु।
परदेशमा सिकेको सिप स्वदेशमै लगानी गर्न हामी त घर फर्क्यौँ, तपाईँहरू कहिले फर्किने? बस्तीहरूले बिर्साउँदैछन् तपाईँहरू बिना। देउसी र भैलोका भाकाहरू हराउँदैछन् बिस्तारै, टप्पा मुखमा मुखले लडाएर झिझाएर र हुर्केर हाम्रो कालो माटो। मखमली उमेर पर्खेका दिदीबहिनीहरू छन्, चौतारीमा हिउँको सम्झेर बसेका दाजुभाइ।
जमिन मासिँदैछ मात्र घर बढिरहेछ, जमिन मासिँदैछ मात्र घर बढिरहेछ, गाउँले पहिचान गुमाउँदै गयो सहर बढिरहेछ। जमिन मासिँदैछ मात्र घर बढिरहेछ, गाउँले पहिचान गुमाउँदै गयो सहर बढिरहेछ। आफ्नै देशमा हाँस्ने अनि बाँच्ने रहर हुँदा हुँदै, आफ्नै देशमा हाँस्ने अनि बाँच्ने रहर हुँदा हुँदै बाध्यताले देश छोड्नेहरूको लहर बढिरहेछ। जमिन मासिँदैछ मात्र घर बढिरहेछ, गाउँले अस्तित्व गुमाउँदै गयो, सहर बढिरहेछ। एकपटक सबैजनाले जोरदार ताली बजाइदिनु होला यो। र कार्यक्रमलाई हामी सरसर्ती अगाडि बढाउने क्रममा छौँ आदरणीय दर्शक महानुभावहरू, र अबको प्रस्तुति तपाईँहरूको माझमा जोड्न चाहन्छौँ सोरठी। पहाडी भेगबाट हामी सोरठीमा जोडिन चाहन्छौँ। सोरठी भनेको नाच्ने बेलामा चाहिँ सोरठी नाच नाच्ने बेलामा देवताहरूको नाम लिएर नाच्ने नाच हो। मगर समुदायका व्यक्तिहरू यसरी कामदै नाच सरस्वतीको बास गरेको भन्ने विश्वास गर्दछन्। 16 दिनसम्म लगातार नाच्ने गाइने भएकाले पनि यसलाई सोरठी नाच भनिएको हो। यो चाहिँ एउटा सानो अंश मात्रै हो तपाईँको माझमा हामी जो देखाउँदैछौँ। यसका आफ्नै तालहरू छन्, पद्धतिहरू छन् र यसलाई यो चाहिँ लुम्बिनी कर्णाली प्रदेशहरूमा अत्यन्तै प्रचलित नाच र यसलाई पाङदुरे, नचरी, नाचन्य आदिले पनि परिचित नाच। अबको क्रममा सोरठी नाचको लागि जोरदार ताली बजाइदिनु होला सबैजनाले। Thank you.
जातिभित्रको आफ्नै संस्कार संस्कृतिभित्रको यो सोरठी नाचमा कलाकारहरू जो हुनुहुन्थ्यो मनोज जोशी, मनिष कार्की, अकल बहादुर पाखरिन, केशर पूर्जा मगर, निशान राई, मनिषा हमाल, स्मृति राई, सुरभि मगर र सुमिना मगर, उहाँहरू सबैजनालाई हामी धेरै धन्यवाद व्यक्त गर्दै अब भने फेरि ढिला गर्दैनौँ, अर्को प्रस्तुतितर्फ जोडिन चाहन्छौँ। फेरि हामी एकपटक पूर्व, पश्चिम, उत्तर, दक्षिण ती भूभागहरूमा ती एकछिन फेरि हामी हिमालको त्यो चिसो, यो गर्मी मौसममा हिमालको चिसो खाने ती संस्कार संस्कृति बोकेको समुदायमा पुग्छौँ अनि फेरि त्यो तराईका फाँटहरूमा अनि पहाडका आफ्नै सुन्दरता बोकेका ती मनोरम दृश्यहरूमा फेरि हामी एकछिन झुम्छौँ। के मार्फत झुम्छौँ भन्दा अबको लोकधुन मार्फत झुम्छौँ। लोकधुन लोकभाकाहरूमा सङ्ग्रहित लोकधुनमा मङ्गलधुन, सेब्रु, देउडा, मारुनी, कौरा, बसन्त, मैथली, थारू र टप्पा धुन समेटिएको सातवटै प्रदेशको आवाज बोल्ने अबको धुन हजुरको माझमा लोकधुन। एकपटक बेजोड तालीले उहाँहरूलाई स्वागत गरौँ। Thank you.
माझमा जोडिन चाहन्छौँ। विशेष गरेर थारू जातिहरूमा, तराई भेगमा थारू जातिहरूमा प्रचलित बडो उत्साहित रूपमा बडो एनर्जेटिक डान्स, एकदम धेरै एनर्जेटिक पर्फर्मेन्स लिएर चाहिँ आउँदै हुनुहुन्छ लठहवा नाच, अर्थात् लट्ठी नाच, जसमा गीत गाइँदैन, मादलको तालमा मात्रै नाचिन्छ। कस्तो तालमा र कुन जोसमा नाचिन्छ त्यो नाचेको हेरेपछि तपाईँहरूले थाहा पाउनुहुन्छ। प्लिज एकपटक जोरदार तालीले स्वागत गरौँ लठहवा नाचलाई। Thank you. एकपटक फेरि पनि जोरदार ताली बजाइदिन्छु हामी। यति र यति बेला हामी नवौं श्रृङ्खलामा छौँ र कलाकारहरू हुनुहुन्थ्यो अकल पाखरिन, सिद्धार्थ सिलवाल, क्रिस कालीकोटी, सन्तोष गुरुङ, निशान राई, सागर लामा, सुबिन्द्र महर्जन र केशर पूर्जा मगर। उहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अबको क्रममा फेरि पनि म अर्को प्रस्तुति तपाईँहरूको माझमा एकपटक लुम्बिनी प्रदेशलाई प्रतिनिधित्व गर्दै पैस्यारू नाच तपाईँहरूको माझमा अब हामी लिएर आउँदै हुनुहुन्छ। पैसारू नृत्य अबको माझमा तपाईँहरूको माझमा एकपटक हामी फेरि यो गडगडाहट तालीले उहाँहरूलाई स्वागत गर्छौँ। लुम्बिनी प्रदेशको प्रतिनिधित्व गर्दै पैस्यारू नाच। Thank you.
धेरै धेरै धन्यवाद। एकपटक सबैजनाले जोरदार ताली बजाइदिनु होला यो पैसारू नाचको लागि। र सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अबको प्रस्तुति फेरि पनि हामी ढिला नगरिकन हामी तामाङ समुदायमा अत्यन्तै प्रचलित तामाङको यहाँ बाहुल्यता धेरै रहेछ क्या। ओके, तामाङ भनिसकेपछि तामाङसँग सेलो एउटा आफैमा पर्यायवाची जस्तो मलाई लाग्छ र विशेष गरेर पहाडी भेगमा, नेपालको पहाडी भेगमा बसोबास गर्ने तामाङ समुदायमा विभिन्न चाडपर्वमा रमाइलो गर्दै नाचिने नृत्य हो तामाङ सेलो। र तामाङ बाहुल्य रहेका जिल्लाहरू दोलखा, काभ्रे, सिन्धुपाल्चोकमा चाहिँ तामाङ सेलो अत्यन्तै प्रचलित छ र च्याङ्बाले मैच्याङहरूलाई फकाउनेदेखि लिएर यहाँ यो भित्रका धेरै कथाहरूका टुना तानाबाना बुनिएका हुन्छन्। यो मैले भन्नुभन्दा पनि तपाईँहरूले हेरेरै अवलोकन गर्नुहोस्, हेरेरै आनन्द लिनुहोस्। एकपटक फेरि पनि बेजोड तालीले हामी स्वागत गर्छौँ तामाङ सेलोलाई।
ए घर हाम्रो सीताको वरपर, ए चार भाइ हाम्रो आठ घर, तेरो मेरो घरबार होला कि है नजाऊ मैच्याङ पर पर।
आफूले देखे क्या भन्ला है
घर हाम्रो सीताको वरपर, चार भाइ हाम्रो आठ घर, घर हाम्रो सीताको वरपर, चार भाइ हाम्रो आठ घर, तेरो मेरो घरबार होला कि है नजाऊ मैच्याङ पर पर, तेरो मेरो घरबार होला कि है नजाऊ मैच्याङ पर पर। हे सीताको लामा तल्लेमा घरभर कहिले नगर, हे सीताको लामा तल्लेमा घरभर कहिले नगर, अरूले देखेमा क्या भन्ला है आफूले देखेमा क्या भन्ला, अरूले देखेमा क्या भन्ला है आफूले देखेमा क्या भन्ला। के भन्छ?
मनोरम यो अत्यन्तै ऊर्जाशील यो तामाङ सेलोमा बडो मजाले प्रस्तुति दिनुभयो। सबैको लागि एकपटक जोरदार ताली बजाइदिनु होला। अबको अर्को प्रस्तुति तपाईँहरूको माझमा हामी जोड्दैछौँ कर्णाली प्रदेशको प्रतिनिधित्व गर्दै कर्णाली प्रदेशमा विशेष गरेर सिङ्गारू नृत्य लिएर आउँदै हुनुहुन्छ र योमा पनि यस नाचको बारेमा अलिकति तपाईँहरूलाई जानकारी दिनुपर्दा वरिष्ठ संस्कृतिविद बमकुमारी बुढा मगरको अनुसार चाहिँ यो सिङ्गारू मगर खाम भाषाको स्याङ्गारू शब्दबाट अपभ्रंश भएर सिङ्गारू भएको हो र स्याको अर्थ नाच्ने, गारुको अर्थ मेरो मानिस, नाच्ने मेरो मानिस भन्ने हुन्छ यसको वास्तविक अर्थ। अनि सिङ्गारू यसलाई चाहिँ यो सिङ्गारू नाच्दाखेरि पुरुष मान्छेले महिलाको भेषमा गरगहना तथा लत्ता कपडा पहिरिएर नाच्ने गरिन्छ र सिङ्गारूलाई आधुनिकतासँगै सिङ्गारू पनि भनिन्छ। र सिङ्गारू भनेको चाहिँ विशेष गरी यसका विभिन्न चरणहरू हुन्छन्। विभिन्न चरण मध्येमा बनगारी यसको अर्को एउटा खालको भाग हो सिङ्गारूको र बनगारीको विकसित रूप चाहिँ टप्पा हो। मैले यो किन भने भन्दा अबको प्रस्तुति टप्पा नृत्य लिएर अर्थात् सिङ्गारूभित्रको टप्पा नृत्य लिएर जुन गीतलाई चाहिँ हाम्रै संस्थानका महाप्रबन्धक किरण बाबु कोन्ज्यूले यसलाई सङ्गीत अनि शब्द कोर्नु भएको छ। आफैमा कर्णाली प्रदेशको प्रतिनिधित्व गर्ने यो सिङ्गारूभित्रको टप्पा नृत्य लिएर आउँदै हुनुहुन्छ साथीहरू। एकपल्ट जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ प्लिज। Thank you.
देशको अस्तित्व बचाउन जुटौँ नेपाली, एकताको बिगुल फुक्दै उठौँ नेपाली। यो देशको अस्तित्व बचाउन जुटौँ नेपाली, एकताको बिगुल फुक्दै उठौँ नेपाली। बुझेकाहरू पनि बुझ पचाएर बसेपछि, बुझेकाहरू पनि बुझ पचाएर बसे भने निदाए झैँ बहाना गर्दै नसुतौ नेपाली। देशको अस्तित्व बचाउन जुटौँ नेपाली, एकताको बिगुल फुक्दै उठौँ नेपाली। एकपटक जोरदार ताली बजाइदिनु होला यो टप्पा नृत्यको लागि। नाला पानीमा काला पानीमा हाम्रा पुर्खाहरूले लड्दै गर्दा पनि महिलाहरूको साथ हुँदैन थियो, श्रीमतीहरूको साथ हुँदैन थियो भने त्यसरी 70 वर्षको उमेरमा भक्ति थापाहरू रणमैदानमा जान सक्दैन थिए दर्शक महानुभावहरू। त्यस कारणले गर्दा एकपटक जति पनि यहाँ महिलाहरू हुनुहुन्छ उहाँहरू सबैले आफ्नो लागि ताली बजाइदिनु होला। यो सम्मान स्वरूप हो तपाईँहरूको लागि। र विशेष गरेर उहाँलाई म स्टेजमा आफ्नो शुभकामना मन्तव्यको लागि बोलाउन चाहन्छु। पूर्व मन्त्री तथा संविधान सभा सदस्य माननीय श्री विमला केसीज्यूलाई चाहिँ एकपटक जोरदार ताली, please put your hands together for Bimala KC.
धन्यवाद सञ्चालकज्यू। माटोको गीत दोस्रो संस्करण, नेपाली संस्कृतिको नवौं श्रृङ्खला, ठेट नेपाली सांस्कृतिक कार्यक्रमका अध्यक्ष तथा सांस्कृतिक संस्थानका अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित संस्थानका महाप्रबन्धक किरणबाबु पुन लगायत सम्पूर्ण विशिष्ट अतिथिहरू जो हाम्रा विशिष्ट पाहुनाको रूपमा उपस्थित हुनुहुन्छ, यहाँहरू हाम्रा यो देशको भविष्यको चित्र कोरिरहेका, सपना देखिरहेका युवा विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई मात्र होइन समग्र देशलाई नै मार्गदर्शन गर्ने हाम्रा आदरणीय शिक्षक गुरुवर्गहरू, कलाकार व्यक्तित्वहरू सबै यहाँ जो उपस्थित हुनुहुन्छ, विशिष्ट महानुभावहरू, यहाँहरू सबैमा सांस्कृतिक अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नु सांस्कृतिक अभिवादन। कला यस्तो हुन्छ, कलाले सबैलाई तान्छ, कलामा यस्तो शक्ति हुन्छ, संस्कृति मतलब हाम्रो सांस्कृतिक क्षमता यस्तो हुन्छ, हामीलाई हँसाउन सक्ने, एकैचोटि हामीलाई एकैचोटि रुवाउन सक्ने र हामीलाई शक्ति तागत दिएर नयाँ ठाउँमा पुर्याउन सक्ने, देश निर्माणको बाटोमा नयाँ ढङ्गले सङ्कल्पबद्ध गर्न सक्ने एउटा तागत कलामा हुन्छ। त्यसैले यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा सांस्कृतिक संस्थान, योसँग जोडिएको यसको अवधारणा सिर्जना गर्ने, निर्माण गर्ने पर्यटन मन्त्रालय, पर्यटन बोर्ड, सहकार्य गर्ने पर्यटन बोर्ड, यहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। कला क्षेत्रमा जसरी अहिले सांस्कृतिक संस्थानका जिम्मेवार साथीहरू, अध्यक्षज्यू, संस्थानका महाप्रबन्धक लगायत महाप्रबन्धक मतलब यहाँका बोर्डका सम्पूर्ण मेम्बरहरू जसरी लाग्नु भएको छ, यसको रचनात्मक हिसाबले जसरी आफ्नो कार्यक्रमहरूलाई जनताको बिचमा, विद्यार्थीहरूको बिचमा, युवाहरूको बिचमा जसरी पुर्याउने उद्देश्य राख्नु भएको छ, यो राम्रो छ, रचनात्मक छ, सृजनशीलता छ यसमा। हामीले संस्कृतिलाई उत्पादनसँग जोड्ने, संस्कृतिलाई पर्यटनसँग जोड्ने, संस्कृतिलाई सामूहिक एकतासँग जोड्ने, संस्कृतिलाई सद्भावसँग जोड्ने, संस्कृतिलाई उत्साहसँग जोड्ने, संस्कृतिलाई जोस जाँगरसँग जोड्ने, संस्कृतिलाई रूपान्तरणको माध्यम बनाउने हामीले एउटा अठोट गरौँ। यो सांस्कृतिक संस्थानलाई हामी 7वटै प्रदेश, 753वटै पालिकाहरूमा पुर्याउने गरी हाम्रा नेताहरूलाई हामी भन्नेछौँ, नेताहरूसँग लबिङ गर्नेछौँ र तपाईँलाई त्यहाँसम्म पुर्याउनेछौँ र अगाडि बढ्नेछौँ। यही प्रतिबद्धताको साथ फेरि पनि तपाईँहरूको कार्यकाल, तपाईँहरूको यो कार्य, यो खालको सृजनशीलता अझ थप परिष्कृत बन्दै जाओस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।